ब्लिडिङ देखिरहेका छौँ। यो फोकस गरेर मैले देखाउन लगाएँ। खै, कता फुटेको?
टाउको फुटेछ।
के अहिले भर्खरै हो?
हजुर।
के भएको चाहिँ के हो? अलिकति
यहाँ चेयर्स गरिरहेको छु होइन, चेयर्स गरिरहेको छु, पछाडिबाट आएर उता पछाडि झगडा परेको रहेछ, पछाडिबाट आएर डन्डाले हानिदिरहेको क्या, अनि त्यसरी टाउको फुट्यो क्या।
खेलमा सौहार्दपूर्ण वातावरण हुनुपर्छ र त्यसको लागि गृह प्रशासनले चुस्त सुरक्षा अपनाउनु पर्ने हुन्छ। यहाँ हामीले देखिरहेका छौँ प्रहरी प्रशासन अगाडि त हुनुहुन्छ, तर बिचबिचमा प्रहरी प्रशासनको उपस्थिति छैन, जसले गर्दाखेरि यहाँ झडप भएको छ। हामी यहीँ त्यहीँ थियौँ र केही अराजक तत्त्वहरू, सबै छैनन् त्यस्ता, केही व्यक्तिहरू त्यस्ता छन् जसले यहाँ दङ्गा मचाउने काम गरिरहेका छन्।
तर सुदूरपश्चिमले चाहिँ हार मान्दैन।
साथी, झगडा। प्रहरी प्रशासनलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। यहाँको डिएसपी साहब कहाँ हुनुहुन्छ थाहा छैन। डिएसपी साहबलाई पनि आग्रह गर्न चाहन्छौँ कि उहाँले यहाँबाट सिभिल भए पनि राख्नु पर्यो, ठाउँ ठाउँमा यहाँ प्रहरी प्रशासन हुनु पर्यो, जसले गर्दाखेरि आजको यो गेम सौहार्दपूर्ण वातावरणबाट गुज्रिनुपर्छ। यो ब्लिडिङ तपाईँले देखिराख्नु भएको छ, यो ब्लिडिङ तपाईँले देखाउँ, हातमा यस्तो देखाइदिनुहोस्। यो ब्लिडिङ यस्तो किसिमको दृश्य देखिएको छ।
ओ उसो झगडा कहिले है होइन, देख्यो त अलि पछि से आके पछाडिबाट आएर डन्डीले हानिदिरहेको क्या टाउकोमा। कहाँ?
प्रहरी प्रशासन थियो कि थिएन?
हजुर, प्रहरी पछाडि केही गर्नै सकेन तिनीहरूले।
प्रहरी प्रशासन थियो।
छैन, यिनीहरू केही गरेको छैन। मेरो बाबुको बेकार कसुरमा मारेछ। के गरेछ मेरो बाबुको? यो प्रशासन के रक्षा गर्छ? के को रक्षा गर्छ यिनीहरू?
हामी प्रहरी प्रशासनलाई पनि सोध्छौँ।
केही गरेको छैन यिनीहरू, केही गरेको छैन। लाठी हान
यहाँको डिएसपी साहबको हुनुहुन्छ, जसले ट्रफी उचाले पनि फरक पर्दैन, नेपाली हुन्, चाहे त्यो पूर्वले उचालोस्, पश्चिमले उचालोस्, उत्तरले उचालोस्, दक्षिणले उचालोस्, तर फ्यान्सहरू बिच यदि केही तलमाथि भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी नेपालको प्रहरी प्रशासनले लिनुपर्छ, गृहमन्त्री रमेश लेखकले लिनुपर्छ। यदि डिएसपी साहब यहाँ हुनुहुन्न भने डिएसपी साहब कहाँ हुनुहुन्छ? हामीले टर्चले खोज्नुपर्ने अवस्था भएको छ। यहाँको डिएसपी साहबलाई मैले आग्रह गर्न चाहन्छु, यदि तपाईँले यहाँ कमान सम्हाल्न सक्नुहुन्न भने यहाँको कमान तपाईँले छोडेर अन्त जानुहोस्, यहाँ अरू कसैलाई कमान दिनुहोस्। यो पक्कै पनि यो केही प्रवेश यसरी उहाँहरूको पछाडि यदि फ्यान्सहरू भिडिरहेछन्, उहाँहरू यहाँ डन्ठा लिएर अगाडि बस्नु भएको छ, उहाँहरू यहाँनिर चाहिँ सुरक्षा संयन्त्र लिएर अगाडि बस्नु भएको छ र पछाडि फ्यान्सहरूले झगडा गर्दाखेरि उहाँहरू के हेर्दै हुनुहुन्छ? के भएको हो यो? के डन्ठा भनेको फ्यान्सहरूलाई लखेट्न मात्रै हो कि झगडा छुटाउन राखेको हो? प्रहरी प्रशासन भनेको किन? सुरक्षाकर्मी किन? सुरक्षाकर्मीको काम हो सुरक्षा शान्ति अपनाउने, तर यहाँ चाहिँ उहाँहरूले फ्यान्सहरूले गेम हेर्न आउँदाखेरि चाहिँ लट्ठी बजार्ने, फ्यान्सहरूले झगडा गर्दाखेरि चाहिँ कराप झापारेर लानु पर्दैन। जसले झगडा गरिरहेछ, जसले घुसपैठ गरेका छन्, च्याप्प समात्ने, गृह प्रशासन लाने, अनि बल्ल डिएसपी साहबको यहाँनिर नेतृत्व देखिन्छ। खोइ डिएसपी साहब कहाँ हुनुहुन्छ? हामीले देखाएको छैनौँ। यसरी अराजक तत्त्वहरू प्रवेश गर्ने हो भने नेपाल प्रहरीले एक्सन लिनुपर्ने हुन्छ। प्रहरी प्रशासनलाई गाह्रो बनाउने काम गरिरहेका छन् फ्यान्सहरूले। यस्तो अवस्थामा प्रहरी प्रशासनले पनि चार्ज गर्नुपर्ने सक्ने हुन्छ।
केही गर्दैन, के छ यहाँ? केही छैन। हालेर गइसक्यो उता।
यहाँ डिएसपी साहब को हुनुहुन्छ?
डिएसपी साहब उता खोइ कहाँ जानु?
उहाँको एकैछिन यता तपाईँ आउनु, यता आउनु। उहाँको यो उहाँको यसको जिम्मेवारी कसले लिने? प्रहरी प्रशासन लिन्छ लिँदैन?
यिनीहरू केही गरेको छैन।
होइन, हामी त गएको हो, झगडा हुँदा हामी गएको हो,
देख्ने गर्छ मात्रै।
होइन, तपाईँहरू यहीँ हुनुहुन्थ्यो, पछाडि झगडा भइरहेको थियो। तपाईँहरू
हामी गएको हो त भागेको हो कि हामी गएको हो?
अब
सुरक्षाको लेल छ कि लाठालाठी गर्नको लेल छ?
उहाँको यो ब्लिडिङ भएको जिम्मा, उहाँको यो टाउको फुटेको जिम्मा कसले लिन्छ?
यति छ, कसले लिन्छ यो जिम्मा?
हामी चाहिँ गएको हो, नगएको होइन। हामी जाँदाखेरि अब यत्रो मासमा चाहिँ भागेको हो त्यो मान्छे होइन।
तपाईँहरूको कमान्डर यहाँको डिएसपी साहब कहाँ हुनुहुन्छ भन्नुहोस् त? नाम भनिदिनुहोस् न, बोलाइदिनुहोस् न।
नाम त मलाई पनि थाहा भएन, म नयाँ आएको हो, मलाई थाहा भएन।
थाहा छैन। तपाईँहरूको डिएसपी को हुनुहुन्छ, कमान्डर को हुनुहुन्छ, तपाईँहरूलाई थाहा छैन। यस्तो छ अवस्था दर्शकवृन्द, देशको अवस्था यस्तो छ। कमान्डर को छन् यहाँ, कसको इसारामा यत्रो प्रहरी प्रशासनहरू यहाँदेखि लिएर लावा लस्कर, म देखाउँछु तपाईँहरूलाई, ऊ यहाँसम्म पुरै यो प्रहरी प्रशासन कसको नेतृत्वमा चलिरहेको छ थाहा छैन, उहाँहरूलाई थाहा छैन कमान्डर को रहेछ, कमान्डर को भन्ने कुरा उहाँहरूलाई थाहा छैन। एउटा व्यक्तिको टाउको फुटिरहेछ, एउटा व्यक्तिले यहाँनिर झडपमा उहाँहरूकै पछाडि टाउको फुटाएर गेम हेर्नुपर्ने दिन आएको हो नेपालीहरूको। फ्यान्सहरू बिच नै यसरी झगडा गर्ने हो भने खेलको औचित्य के रहन्छ? यसरी समर्थकहरू नै एक आपसमा लड्न थाल्यो भने नेपाली क्रिकेटको इतिहास कहाँ पुग्ला? हामीले ध्यान दिनुपर्छ। साथीहरूले यसरी जुन माहौल एउटा क्रिएट गर्न खोजिराख्नु भएको छ, केही अराजक तत्त्वहरू प्रवेश गरेका छन्।
एक मिनट, एक मिनट। हामी सुदूरपश्चिमको साथीहरूले यो भन्न चाहन्छौँ, हामी खेलेर जितौँ, यो झगडा गरेर नजितौँ है।
हाम्रो जनकपुरले शान्तिपूर्ण हेर्दैछ, तर यो सुदूरपश्चिमको खेलाडीहरू सबैलाई एकदम उत्साही बनाएर गाली गलौज गरेर एकदम हेपिरहेछ। अहिले टाउको फुटाएर सबैजना भिरेर
प्रहरीहरू पनि मिलेको छ, प्रहरीहरूले हेरेर पनि भित्र आउनु भएन, हेरेर पनि आउनु भएन।
तपाईँको नेतृत्वमा सर यति धेरै मान्छेहरू यहाँ छन्, पछाडि तपाईँहरूको नेतृत्वमा टाउको फुटेको छ। ल हेर्नुहोस्, यसको जिम्मेवारी कसरी लिनुहुन्छ सर? उहाँ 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 ए ब्रदर, उहाँलाई राख्नु त, उहाँलाई। उहाँ डिएसपी साहब, उहाँको टाउको फुट्यो, यसको जिम्मेवारी कसले लिन्छ?
छोडिदिनु, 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 पर्दैन, पर्दैन, छोडिदिनु।
खै डिएसपी साहब,
के भयो?
बिच बिचमा प्रहरी पनि राख्नु पर्यो क्या डिएसपी साहब।
अलिकति यता प्रेसर।
डिएसपी साहब बिच बिचमा प्रहरी राख्नु पर्यो कि यो भएन, बिच बिचमा प्रहरी राख्नु पर्यो।
पछाडि जानुहोस्, पछाडि पछाडि पछाडि
उहाँहरू जवाफदेहिता उहाँहरूको छैन, जवाफ दिनुहुन्न। डिएसपी साहब हुनुहुन्छ, उहाँको कमान्डमा यत्रो प्रहरी प्रशासन छ। एउटा व्यक्तिले म्याच हेरिरहँदा ढुङ्गा मुढा खानुपर्छ, लट्ठी चार्ज हुन्छ। यत्रो फ्यान्सहरू जसले चाहिँ म्याच हेर्नको लागि आएछन्, फ्यान्सहरूलाई लट्ठी हानेर भगाउनुहुन्छ, ठुलो काम गर्नु भएको छ, तर केही छैन। हामीले भनिरहेछौँ यहाँ जसरी फ्यान्सहरू यति धेरै मात्रामा उपस्थित हुन्छ, उहाँहरूको सुरक्षा संयन्त्र प्रहरीको जिम्मा हो कि होइन? प्रहरीले सुरक्षा संयन्त्र अप्नाइदिनुपर्छ कि पर्दैन? ठाउँ ठाउँमा प्रहरी छैन, अगाडि चाहिँ सिलिङ राखेको छ, अगाडि चाहिँ जानै नमिल्ने अनि पछाडि चाहिँ मारिदियो भने पनि प्रहरीले नहेर्ने, के हो यो खालको वातावरण? हानाहान भएको छ, टाउको फुटेको छ, प्रहरी प्रशासनले बोल्दैन। डिएसपी साहबलाई सोध्छौँ, उहाँ पनि जवाफदेहिता छैन उहाँको। ए हेर्नुहोस्, यत्रो फ्यान्सहरू
भाटा हान्छ।
बाटो हान्छन्,
अघि भर्खरै भाटा हानेर एउटा मान्छेलाई लडाइदियो त्यहाँ भिड, भाटा हाने
बाटो हाने। ल हेर्नुहोस्, यस्तो यस्तो सानसानो बाबुहरू पनि आउनु भएको छ।
मान्छेलाई राम्ररी गर्दैन।
प्रहरी प्रशासन थियो कि थिएन?
थियो, थियो, प्रशासन थियो।
प्रहरी प्रशासन थियो,
दाजुलाई हानिदिएको
प्रहरी प्रशासन आएन।
प्रशासन रहेपछि
प्रशासन पनि केही गरेन के?
के हो उनीहरूको सपोर्टमा के पनि भन्दैन। यहाँ हामी इन्जोय गरेर होइन, अनि पछाडिबाट आएर लातेले हान्दैछ।
टाउको पनि फुट्थ्यो।
भन्नु त दादागिरी होइन, विश्वास गर्न जरुरी हो। त्यो हामी गएर गएर त हामीले नै हानिरहेछ।
हिमाल पहाड एउटा अनि तराई एक्लै के यहाँ यो
त्यस्तो होइन, त्यस्तो होइन। तपाईँहरूले त्यस्तो भाषा प्रयोग नगर्नुहोस्, किनकि यहाँ जसले जिते पनि नेपालीले जित्ने हो। प्रहरी प्रशासन
अहिले नेपाल जित्छ, तर अहिले जनकपुर
हामीले बुझिसकेको छ,
नेपाल छैन अहिले।
बुझ्दैन यो।
नेपालले जित्छ है दाइ, तर सबैजनाले फेरि उताबाट किन हान्ने भयो? पुलिसले त हान्यो नि हामीले यहाँबाट, यहाँ हामीले के गरेको त?
हामीले नै हानिरहेछ के हो?
हामीले के गरेको? त्यही भएर world is gold, Janakpur bolts, सम्झनुभयो?
होइन, मेन भयो मधेसी भएर मात्रै त्यो गरेर भयो, अरू
मधेसी भएर हेप्न हुने नि दाइ।
ठिक छ, ठिक छ। हामी यहाँको डिएसपी साहबलाई खोज्छौँ, उहाँसँग कुराकानी गर्छौँ, के भन्नुहुन्छ?
ल एकदम दाइ, फेरि मधेसीलाई हेप्न होइन नि दाइ।
पुलिस पनि हामीले नै हारिरहेछ।
हामी मधेसी हो के?
त्यसरी त हान्नु भएन नि त सर। तपाईँहरू झगडा चाहिँ नगर्नुहोस् कृपया, र भाषा एकदमै सभ्य प्रयोग गर्नुहोस् है, चाहे त पूर्व होस् पश्चिम होस्, कुनै पनि विवेक कुनै पनि भूगोललाई लिएर तपाईँहरू नबोल्नुहोस्, यो कुरा चाहिँ याद राख्नुहोस्।
प्लिज प्रहरीज्यू, प्रशासनज्यू, रमेश लेखकज्यू, प्लिज प्लिज, तपाईँमाथि धेरै आशा छ, कमसेकम एउटा गेम त राम्रोसँग गराइदिनुहोस् यार, देश त पछि चलाउनु होला।